यस्तो बाटो रहेको छ र यस्तोमा चाहिँ धेरै बेर बस्नुहुन्न। आइपुगेको छु होइन, तपाईँहरूले पत्याउनुहुन्न होला, तर म एउटा झलक देखाइदिन्छु है। तपाईँ फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म आएको छु बुढानीलकण्ठमा फेरि पनि, र पहिले पनि मैले एउटा भिडियो राखेको थिएँ मुहान पोखरीसम्म गएको। आज पनि म मुहान पोखरीसम्म जान लागेको छु धेरै पछि। र यहाँसम्म आउने बाटो त हजुरलाई सायद थाहा छ होला, बुढानीलकण्ठ मन्दिरबाट सिधै माथि आउने र अलिकति 5 मिनट हिँडेपछि तपाईँले दुईवटा बोर्ड देख्न सक्नुहुन्छ। एउटा चाहिँ यता चिसेनी जाने मार्ग छ भने एउटा चाहिँ तपाईँको यता मुहान पोखरी जाने मार्ग छ। हामी चाहिँ मुहान पोखरीतर्फ लाग्दैछौँ र यताको अवस्था यस्तो छ, एकदम सुन्दर नजारा देखिरहेको छ बिहान बिहान। र अहिले म चाहिँ त्यतै लागिरहेको छु।
2,000 years later.
म यहाँबाट चाहिँ जामचेनतर्फ जान लागेको, त्यहाँ मुहान पोखरी जान भनेर हिँडेको, तर म चाहिँ अब बाटोबाट प्लान चेन्ज भएर अब जामचेन गुम्बा हुँदै कतासम्म पुग्छु बाटोमा हेर्दै जानु होला। यता चाहिँ आउँदाखेरि एकदमै राम्रो भाइब्सहरू मिल्छ है, जङ्गल हुँदै हामी चाहिँ हिँड्न पाउँछौँ यता। अब धेरै छैन जामचेन स्तूपा लगभग ऊ माथि देखिरहेको डाँडामा नै हो। अर्को खुसीको कुरा भनेको चाहिँ अहिले भर्खर देखिसक्नुभयो अघि त्यहाँनिर चाहिँ पानी अहिले बढेको रहेछ है, बेला बेलामा पानी परिरहेको भएर पानी बढेको छ। सो त्यो हुनाले चाहिँ अब आज केही होला जस्तो छ है छिटै। मुहान पोखरी जानुभए पनि तपाईँहरू यो जामचेन स्तूपा आउन मन लागे पनि कन्फ्युजिङ बाटो चाहिँ कहीँ पनि छैन, किनभने जब तपाईँ बुढानीलकण्ठ मन्दिरबाट हिँड्नुहुन्छ त्यहाँबाट तपाईँको लगभग हरेक 5 मिनटमा चाहिँ बोर्ड राखिदिएको छ। त्यो हुनाले तपाईँहरू म जस्तै इजिली आउन सक्नुहुन्छ यहाँसम्म है। पब्लिक भेहिकलबाट बुढानीलकण्ठमा झर्न सकिन्छ मजाले। सो देख्न सक्नुहुन्छ अलिकति माथि आएपछि तपाईँहरू चाहिँ यहाँ कन्फ्युज हुन सक्नुहुन्छ भनेर मैले पहिले भन्न चाहेँ। यो चाहिँ म पहिलेबाट आउने एउटा सर्टकट बाटो हो, जामचेनसम्म जाने सर्टकट बाटो। उताबाट पनि जान सक्नुहुन्छ है, अहिले त्यो ठाडो बाटो पनि जान सक्नुहुन्छ, तर त्यहाँ चाहिँ अलिकति के भन्दाखेरि गाडी मात्रै बाइकहरूको लागि सजिलो हो होइन, त्यहाँसम्म पुग्नको लागि। हिँडेर जाने हो भने चाहिँ यो बाटो एकदम ठिक हुन्छ, यो देखिरहेको बाटो एकदम पर्फेक्ट छ। सो त्यही नै हो। अब म माथिसम्म पुगेर तपाईँहरूलाई भेट्ने। धेरै पछि चाहिँ यो बाटो हिँडेको भएर अलिकति ओसिलो ओसिलो रहेछ है, पानी परिरहेको पानी पर्ने सिजन भएर नि होला। एकदम अहिले चाहिँ ओसिलो देखिरहेको छ है जङ्गलहरू पनि, बाटो त राम्रो नै छ। यस्तै त हो, सानोमा मान्छेहरू हिँड्ने बाटो यस्तै हुन्छ। सो अब तपाईँहरूलाई म हेरौँ आज जामचेनसम्म चाहिँ पुगौँ सुरुमा, त्यसपछि अब अर्को प्लान के हुन्छ। प्लान ए थियो मेरो उता जाने के अरे, ला अहिले बिर्सिरहेको अब। सो हामी यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। प्लान ए चाहिँ मेरो उता मुहान पोखरी जाने प्लान थियो अघिसम्म, अनि मेरो देखिसक्नु भयो बाटोमा प्लान चेन्ज भएर मेरो अहिले प्लान बी भएको छ। र प्लान बी चाहिँ जामचेन स्तूपा पुग्ने थियो। अब टाइम भयो अथवा अझ आफूलाई चित्त बुझेन भने म अलिकति इन्ट्रेस्टिङ ठाउँमा पनि जान सक्छु, त्यो चाहिँ अहिले बाटोमै देख्नुहुन्छ म कहाँ जान्छु भनेर। जामचेन स्तूपा जाने बाटो समातिसकेको छु, यो रोडमा निस्किसकेँ र यहाँबाट अब लगभग 10 मिनट चाहिँ हिँड्नुपर्छ माथिसम्म। त्यही नै हो, पसिनामै भइसक्यो म चाहिँ अहिले नै हिँड्दा हिँड्दा। अब बाटोमा के के हुन्छ त्यो त म देखाइ नै हाल्छु।
मौसम पनि आज खोइ पानी पर्ला जस्तो भइरहेछ बिहान बिहान। देख्न सक्नुहुन्छ यस्तो छ मौसम। यस हिँड्नलाई चाहिँ शीतल छ, तर त्यही पनि धेरै उकालो चढ्नुपर्छ। म चाहिँ प्रायः हिँडेर जाने गर्छु जहाँ गए पनि, पैदल यात्रा नै ठिक लाग्छ मलाई, त्यही भएर। तर साधन हुनेहरू त साधनमा नै आउन सक्नुहुन्छ, त्यही नै हो। अब अलिकति हिँडौँ अनि फेरि त्यसपछि म भेट्नेछु। कस्तो राम्रो भ्यू देखिरहेको छ यहाँबाट।
मकै चाहिँ खतम अहिले।
म चाहिँ अहिले एकछिन रेस्ट गरेँ र मैले अघि आइसकेँ त्यहाँ बाटोमा। सरप्राइजिङली एउटा होइन दुईवटा मृग देखियो बाटोमा, एकदम खुसी लाग्यो है, मृग हेर्न पाइयो बिहान बिहान। अनि अब चाहिँ म आइसकेको छु। अब यहाँबाट चाहिँ म सिधै टक्क जामचेनतर्फ लागेँ। अब हिँडेँ म 20 मिनट जति, 20-25 मिनट चाहिँ हिँडेँ होला म त्यहाँ तल बुनगान खण्डबाट। साधन हुनेहरूलाई त नजिकै पर्छ है। अनि एकदम म खुसी छु, बिहान बिहान मृग देख्न पाइयो। अब लास्ट टाइम पनि आएको थिएँ तर राम्रोसँग भ्लग बनाउनु पाएको थिइनँ, अब चाहिँ मजाले बनाउनु पर्छ है। अब चाहिँ असली उकालो सुरु भयो है। यहाँबाट ठाडै उकालो छ, जति हिँड्न सक्नुहुन्छ अब त्यति नै हिँड्ने हो, हिँड्नै पऱ्यो, के गर्नु है। सो यहाँ चाहिँ स्विङहरू यताउति पनि बनाइएको रहेछ है। यो चाहिँ लास्ट टाइम आउँदा फेरि बनाउनु लागेको थियो, अहिले चाहिँ लगभग निर्माण हुन लागिसकेको रहेछ है। यस प्रगति हुँदैछ यता पनि। अब छिटै हामी पनि यहाँ खेल्न पाइन्छ होला है, कहिले ओपन हुन्छ त्यसपछि। विष्णुद्वार जाने भन्नु बिर्सिरहेको म चाहिँ। अब त्यहाँ जामचेन अहिले खोलेको छैन, यहाँबाट चाहिँ विष्णुद्वार नजिकै रहेछ। सो म चाहिँ अहिले विष्णुद्वार जान लागेको। यो नि अब सरप्राइज नै भयो तपाईँहरूको लागि, तर मैले अघि नै भनेको थिएँ होइन, म कहीँ न कहीँ गएर देखाउँछु भनेर। अब चाहिँ सास फुलिसक्यो, त्यही पनि म विष्णुद्वार चाहिँ पुगेर आउँछु आज। बाटो त्यस्तो कन्फ्युजिङ छैन है, जामचेनको यो माथि आउने बाटो छ, त्यहाँबाट एउटा सानो यस्तो बाटो छ, त्यही बाटोबाटै आउनुभयो भने तपाईँहरू वहीँ माथिसम्म पुग्ने हुनेछ। बल्ल अब चाहिँ मेरो हल्का अघि नै हाइक नै हो पुरै, तर अब चाहिँ जङ्गलको हाइक सुरु भयो। तर खोइ कहाँसम्म पुग्छ, माथि नै जान्छ जस्तो त लाग्दैन खोइ। यहाँ पनि म एकचोटि आएको थिएँ, तर अब आज खोइ मौसमले साथ दियो भने अब गइन्छ होला, नत्र त्यही माथि एकछिन बसेर आइन्छ। सो या फाइनल्ली म चाहिँ लगभग 20 मिनट माथि हिँडेछु है। अब रोड निस्किसकेको छु। यहाँसम्म आएपछि म हार मान्दिनँ, आज म विष्णुद्वार पुगेर छाड्छु। लास्टै गाह्रो भयो, लगभग 40 मिनट हिँडेँ म, यति त हिँडेँ होला। अति हिँड्नु पऱ्यो, एकदम गाह्रो भयो। यहाँसम्म आएपछि म अब हार मान्दिनँ, अब बाटोमा टुई टुई हिँड्छु। सो त्यही नै हो है। म फेरि एउटा सजेस्ट गर्न चाहेँ कि यदि त्यो बाटोबाट आउँदै हुनुहुन्छ भने आरामले टाइम लिएर आउनु होला, साथीभाइहरूसित पानी खाँदै आउनु होला। गाह्रै छ बाटो, ठाडो उकालो छ मैले भनिसकेँ है। त्यही नै हो, अब म पुग्छु वहाँ जसरी नै आज। सो यति भएपछि थाहा भयो कि पानी चाहिँ रहेछ, अलिअलि भने पनि पानी रहेछ। सो I'm so happy यहाँसम्म आउनु पाएँ। एउटा यस्तो आँटको पनि कुरा हो है, हजुरहरूले आँट गर्नुभयो भने त्यो खासै एकदम एकदम त्यो गाह्रो टाइपको चाहिँ होइन, आउनु सकिन्छ इजिली। आउँदै हुनुहुन्छ भने चाहिँ हल्का अलिकति टाइम लिएर पानी खाँदै बिस्तारै आउनु होला। म चाहिँ अलिक छिटो हिँड्ने बानी पनि छ, अनि त्यो अलिकति धेरै हिँडाएको भएर नि खासै फरक पर्दैन मलाई चाहिँ। तर हजुरहरू चाहिँ हाइकिङ आउँदै हुनुहुन्छ भने पानी सानी बोकेर आउनु होला। सो त्यही हो, विष्णुद्वार अब धेरै छैन जस्तो लाग्छ यहाँबाट। मैले एउटा कुरो भन्न चाहेँ, देख्न सक्नुहुन्छ यहाँ बाटो यस्तो बाटो रहेको छ र यस्तोमा चाहिँ धेरै बेर बस्नुहुन्न। सो म चाहिँ यहाँबाट पार गरिहालेँ है। यस्तो पहिरो गएको रहेछ बाटोमा, सो त्यस्तोमा चाहिँ बस्नु उचित हुँदैन, म चाहिँ त्यहाँबाट हिँडिहालेँ है। अब यदि तपाईँहरू हाइकिङ आउँदै हुनुहुन्छ भने बाटोमा यस्तो बाटो पनि हुनसक्छ, सो बी केयरफुल है। तपाईँहरूले पत्याउनु हुन्न होला, तर म एउटा झलक देखाइदिन्छु है, तपाईँहरू अनि भन्नु। दामी झर्ना देखियो है, डरलाग्दो देखिरहेको छ अहिले है। मौसम देख्न सक्नुहुन्छ, पुरै हुस्सु लागिसकेको छ। हुस्सु लागे पनि हामी चाहिँ यस्तोमा हिँड्नुपर्ने हुन्छ, अब के गर्नु, आइहाल्यो है। खतरा हुस्सु लाग्यो अहिले चाहिँ। म चाहिँ अब आजको डेस्टिनेसन मेरो यहीँसम्म भयो, यहीँबाट फर्किनेछु है। अब म धेरै उता जाँदिनँ किनभने टाइमको पनि ख्याल राख्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट लागेँ। अब यहाँ कति बसिरहनु होइन, पहिले पनि आएको थिएँ एकचोटि। म के सजेस्ट गर्छु भने आउनु होला, अबको सिजन भनेको पानी पर्ने सिजन हो, झर्ना हेर्नको लागि भने आउनु होला, बबाल छ। अघि भर्खर आएको बाटो अहिलेको अहिले हुस्सु लागेर यस्तो भयो है। सो यहाँ मौसमको भरै हुँदैन, कति बेला के भइदिन्छ कति बेला के भइदिन्छ। त्यही नै हो। अब आजको लागि भिडियो पनि खासै केही छैन है, यही हो, यहाँसम्म आउने थियो। अनि फेरि देखाउन चाहेँ यो बाटो चाहिँ यस्तो छ, त्यही पनि अलिकति जोखिम लिएर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। बाटोको त कुरै नगरौँ गाइज यार, बाटो भने जस्तो सजिलो त हुँदैन हाइकिङ जानलाई। सो अब म चाहिँ के सजेस्ट गर्छु भने अब म फेरि आउँछु एकचोटि यहाँ, तर अब चाहिँ म आउँदा फेरि यो माथिको झर्ना र यो तल ठुलो झर्ना चाहिँ म जानेछु। त्यही हो, अब तल जामचेनमा गएर भेट्नेछु। यहीँबाट आएको थिएँ र फेरि यहीँबाट फर्किन्छु। सो उताबाट चाहिँ गाडी आउने बाटो भयो भने म चाहिँ अब फेरि त्यो झाडी झाडी फर्किन लागेँ। अब चाहिँ म भिडियो यतातिर अन्त्य गर्न चाहन्छु है। आजको भ्लग चाहिँ होस् त्यही हो, छोटो नै भयो। I hope हजुरहरूले अन्तिमसम्म हेरेर माया चाहिँ गरिदिनुहुन्छ होला है। अब यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ म लिएर आइरहन्छु बेला बेलामा। अलिकति पढाइ पनि भइरहेको छ मेरो सँगसँगै, त्यो हुनाले चाहिँ टाइम पाइरहेको छैन र सकेसम्म त म भिडियो ल्याउने नै प्रयास गर्छु। अहिले चाहिँ म यहाँ चिया खाएर अब यो जामचेनबाट फेरि अब जुन बाटो आएको थिएँ त्यही बाटो फर्केँ। सो त्यही हो, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हस् नमस्ते।